लौ माया साँच्चैको नलौ धोक झ्याल झ्यालको। नाचिरहेको दिदीबहिनीहरूको लागि अझै जोरदार ताली दिनुहोस् त प्लिज।
तपाईलाई लाग्न सक्छ यो रमझम कुनै पार्टी प्यालेस वा कार्यक्रम गर्ने सभास्थलको हो, तर नझुकिनुहोस्, यो दृश्य अनि नाच त प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको हो। शनिबार यस्तै रमाइलो दृश्य देखियो बालुवाटारमा। ओली वंश अक्षय कोषको साधारण सभा, अभिनन्दन तथा पुरस्कार वितरण कार्यक्रम सरकारी निवास बालुवाटारमा गरियो, जहाँ ओली वंशावलीका सदस्यहरू ठूला ठूला स्पिकरमा गीत बजाउँदै नाचिरहेका थिए। ओली वंशावलीका सदस्य बालुवाटारमा पुगेर 2 घण्टा रमाइलो गरेपछि प्रधानमन्त्री ओली कार्यक्रममा सहभागी भएका थिए। प्रधानमन्त्री ओली पनि के कम, उनी भन्दै थिए, तीजको माहौलमा माइती गएको अनुभव भयो।
समय पनि तीज तीजको परेको, तीज तीजकै बेला यहाँहरूले यो सम्मान तथा पुरस्कार वितरण कार्यक्रम गर्नुभएको। मलाई पनि यहाँहरूका बिचमा आउँदा माइत आए माइत आए जस्तो भइरहेको छ।
ओली वंश अक्षय कोषले कार्यक्रम त बाहिरै पार्टी प्यालेसमा गर्न खोजेको रहेछ, तर प्रधानमन्त्री ओलीले सबैलाई बालुवाटारमै स्वागत गर्ने इच्छा राखेछन्।
बाहिर गर्ने भनेर हामीले हल पनि बुक गरेको हो। तर त्यति हुँदाहुँदै पनि उहाँले नै लास्टमा के भयो भन्दाखेरि म त्यहाँ आउनलाई सुरक्षा लगायत अन्य कारणले त्यो सम्भव छैन, अन्य व्यवस्था पनि तपाईँहरू गर्नुहोस् र मेरो निजीमा गरिदिनु भयो भने मलाई आउन जान र सुरक्षाको दृष्टिकोणले पनि सहज हुने भएकोले यहाँ गरौँ भनेर मात्रै गरेको हो।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 4 घण्टासम्म नाचगान र कार्यक्रम चलेपछि ओली वंशावलीका सदस्यहरूको भोजको कार्यक्रम पनि चल्यो। हुन त बालुवाटारमा यस्तो कार्यक्रमको आयोजना भएको पहिलो पटक भने होइन। सत्ताको नेतृत्व गर्न पुगेको पार्टीका हरेक बैठकदेखि सामान्य कार्यक्रम समेत सरकारी निवास बालुवाटारमा हुँदै आएका छन्।
ओली वंशावलीको सामान्य वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोह समेत प्रधानमन्त्रीको सरकारी आवास बालुवाटारमै हुनुले सरकारी आवासको चरम दुरुपयोग भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापा र धर्म आचार्यको साथमा विष्णु बसौला, काठमाडौँ।